भयो यार है, welcome पनि नगरेको। ल सबैलाई नमस्ते है। अनि के छ कस्तो छ, सन्चो कि सन्चो है? हामी चाहिँ अहिले ठिकै छु। अनि म र डल्ला चाहिँ अहिले प्रितम दाईको घरमा जानु लाग्यो हो।
है। निस्किन नि त चोकतिर। म यहाँ सेन्ट मेरी स्कुल दिनेश दाईकोतिर आउनुहुन्छ ल।
ल हामी सेन्ट मेरिजमा आइसक्यो, सेन्ट मेरिज स्कुल दाईसँग कन्ट्याक्ट भइसक्यो। अब लोहिरीकोमा आउनुहुन्छ अरे दाई। कतिखेर गाडी होटलमा यहाँ के छ यहाँ यस्तो?
यो स्कुलको हो कि
ए स्कुलकोहरू हो। यो त सबले सिसा खोलेर राखेको छ कि त्यो गाडी तात्यो भनेर होला नि है।
एसी गाडी नि त है, ढिलो आएछ।
अँ सिसा खोलेर राखेको छ।
एसीले पनि काम गर्दैन कि यो हावा उसमा
गर्छ यसरी किन नगर्ने हो।
चिसो हुने कि फेरि है। आनन्दको छुट्टै आनन्द कि फेरि के हो।
एसी हालेपछि त एसीलाई काम गर्ने भयो नि। विकास भाइ हेलो बाबु, स्कुल गरिरहेको?
दुईवटा हातले गर न, दुईवटा हातले, दुईवटा हातले गर, दुईवटा हातले, दुईवटा हातले।
ओ के छ अब
स्कुल जान्छु?
How are you भन न।
I'm fine,
त्यहाँ गएर how are you भन्न जाऊ त, ल गाडीमा गएर जाऊ छिटो। How are you भनेर आउनु छिटो घर जाने। ल
लस्सी सस्सी
how are you भन न।
एकदम ठिक छु। म फेरि नेपाली, म फेरि इङ्ग्लिस भन्छ नि।
ह्यान्डसेक गर न है, ह्यान्डसेक गर छिटो उता बाबालाई,
हेन्सेक गरिदिउँ त बाबुलाई, हेन्सेक खै हेन्सेक।
ल यता नि ल।
ल अमित बाबालाई, अमित बाबालाई ह्यान्डसेक गर न। टाइम जाम गरिम भयो। ल यहाँ बस,
के हो के
हो हिरो हुन्छ यो ठुलो भएपछि।
बाई बाई गरिदिनु, बाबालाई बाई बाई गरिदिनु, bye bye गरिदिनु, बाई by.
Bye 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 bye
जाम है दाइ। ल
द यार। ल ओए डल्ला, विकास बाला हिजो भन्थ्यो नि त्यो भयो भन्, हिजो भयो।
अब दाइ म गएर आएको, फेरि नगरपालिकालाई अर्को एउटा दिन छ, त्यो भोलि पर्सि दिनु ल त है।
अँ अँ ल भाइ यार, ल ल यार। होइन यो के क्याफे हो यो? हरिदेवी रे के हो ठिसमा आउने हरिदेवीको भन्छ त। कफी भनेको
अँ तँले खाने हो?
एक्लै खान लाग्दैन,
ए यता नि दुइटा दुइटा
एक्लै खान लाग्यो, एक्लैलाई मागेर बसिरहेछ केटा। यस्तो आउँछ। दाइ पनि आउँदैछ अझ,
त्यो दाल त खान्छ
दाइले त खान्न। यहाँ कुलर रहेछ क्या, हामी यहाँ कुलरको वर्णन गर्दै गाडीमा हाल्ने कुलर पाइन्छ र केटाहरू यस्तो ल भनौँ त कसरी छ भने कमेन्ट गरौँ त।
सही हुँदैन नि
अँ घरमा पनि सही हुन्छ कि यो कुलर त ल हो।
है।
अँ प्रितम दाइ आउनुभयो ल। दाइ कुलर ल सबलाई आओस् न अझै हो, त्यहाँ राखिदिन्छ नि भित्र।
कुलर कस्तो हुँदो रहेछ त यार है। ठिक रहेछ त यार। यो पो ठिक हुँदो रहेछ।
दामी रहेछ क्या यो, हामी वर्णन गर्दै बसेको यो कुलरको। सेम मेरो छ टोपी है, कति रहेछ यहाँ टोपीलाई सोधिदिनु पर्छ क्या। यो त यहाँ कफी आफै बनाउँदो रहेछ यार। यहाँ मेसिनहरू चिसो छ यस्तो यस्तो सबै त्यो सुटिङ गर्दै पनि जाने निस्किने कुरो हुन्छ।
आइसकेको छ भने है।
ल ल दाईको काम त ठडाइसकेको रहेछ धेरै नै। अब माथिबाट देखाइदिनु पऱ्यो। ए धेरै नै भइसक्यो रहेछ काम त। ल यहीँसम्म कि तलसम्म हो दाईको हुनु पर्ने यार, यहाँसम्म त बनाइसकेको रहेछ। उहाँ दाइले यसो गर उसो गर भन्दैछ, दाइले त्यहाँ सिकाउँदैछ। ए यो नाली बनिसकेपछि त बाटो कहिले बन्ने होला है। अझ यस्तो छ बाटोको हालत। प्रितम दाईको साइड हो यो चाहिँ। फेरि दाइले त्यहाँ के के भन्दैछ, काम गर भन्ने काम गर्ने होला। नाकभित्रको ठाउँ हो कि यार, बाहिर आएर नि चिलाउने कि। ल यहाँको एकजना ठेकदारलाई भेटेर अनि फेरि हामी उता जाने है।
एक दिनको दुई दिनको कुरा त तेरो त मैले धेरै सुनेँ नि त, हो कि होइन भन्दा?
ए दाइ पुरा यहाँ छ नि त दाइ, तेरो चेक दाइ, यता सुन्नु,
हिजो तैँले मलाई के भनेको ल भन्दा, तँलाई मैले 2 गतेसम्म मलाई अस्ति तँलाई मैले के भनेको थाहा? काम गर्ने मान्छे ल्याइदे, काम गर्ने बरु ल्याइदे, त्यो मुजी त्यो कुरा छोड न।
फोनै उठाएन त दाइ, म मोरम त दाइ।
अनि काम गर्ने मान्छे त नल्याइदिएपछि मान्छे मैले तँलाई पेलेको कि होइन?
फुल राखेन दाइ।
अस्ति तैँले मलाई राम्रो मुखले दिन्छु भनेपछि हिजो मैले दिनभरि फोन गरेँ, तैँले फोन उठाएनस्।
होइन म भेटेको यहीँ काज गरेको दाइ, काज गरेको हिजो
म यहाँ आएँ होइन, तेरो मान्छे ल्याएर रहेछस् तैँले यहाँ एउटा के त्यो लाटो कान नसुन्ने मान्छे लिएर आएर रहेछ। 2 दिन भयो कुखुरा मर्न लाग्यो, मान्छे आएन, साहु छैन, आएको छैन भन्छ।
दाइ यार, हिजो काज गरेर फर्म भर्नु
अस्ति त्यो चेकमा पैसा नभएको चेक दिएको होइन।
होइन, उसले अर्को दाइको लिनु भएको दाइ अस्ति।
यस्तो हो कि अब यो स्कुटर चाहिँ हामी लिएर जाँदैछु होइन, तिमीले पैसा लिएर आएपछि चाहिँ स्कुटर पनि फिर्ता हुन्छ।
होइन दाइ स्कुटी त किन होइन, म तपाईँलाई दिन पनि होइन कि दाइ यार रकम यार।
5-10 हजार भएको हुन्छ, 50-55 हजार गायब भइरहेछ अनि झुलाएर राखेर हुन्छ भाइ।
होइन कहाँ झुलाउनु दाइ यार, मैले दाइ यार मैले धोतीलाई दिन पर्ने रकम हो कि दाइ, मलाई साथी बस्दिएर यस्तो भएको कि दाइ।
झुलाएको त नि उसले अहिले मलाई अहिले भनेको होइन, अस्ति लिएर भनेको।
कुखुरा उठाउनु नि कुखुरा छ त दाइ,
केजी छ लगभग 300 केजी छ।
बढी छ दाइ यार।
300 केजीको कति हुन्छ हिसाब गर्दा?
32,000 चाहिँ दिनुपर्ने दाइ,
चाबीले त्यो कुखुराको
उनीहरूसँगै छ नि चाबी त, त्यहीँ ल्याइदिन्छु नि।
जम चाबी तुरुन्तै लिएर आइज यहाँ चाबी कुखुराको। जति राम्रो गर्दा पनि नहुने कि यसलाई के, जहिले आयो सुन्छु जान्छु सुन्छु जान्छु है।
होइन दाइ राम्रो त मैले के गर्छु
म अस्ति पनि होइन भोटे आएर के आनन्दसँग गइदिएको हो कि बिचरा यसले मलाई
दाइ, तर त्यो चेक लिएर
बोल्नै दिन्न
काम गर्न
के गर्न सक्नु दाइ?
हामीलाई, एक्लै बोल्छ।
एक्लै बोल्यो गयो के होइन। अनि मासु मैले फेरि के भनेको होइन, ठिकै छ त
उहाँको चेक लिने बेला तपाईँले के गर्न सक्नु दाइ? मलाई एक्लै भनेर नहेर्नु दाइ, यति गरेर तपाईँले उहाँको चेक
बोलीले रिसमा आउँदो मासु।
टाउकोलाई एक्लै भनेर हेपेको होइन मासुलाई।
त्यो दाइको चेक लिनु केही गर्नु त्यो दाइलाई?
कसलाई
यो फर्म बेचेको दाइको चेक तपाईँसँग छ कि 25,000को चेक म तपाईँले
त्यो चेक मैले त्यही दिन फिर्ता आएर दिएको होइन दाइ, मैले फर्म नलिने भयो भनेपछि फर्म नलिने भयो दाइ मैले होइन।
20,000मा। अँ तर अहिले लियो, हिजोबाट लियो फेरि दाइ बाबुसँग सल्लाह लिएर।
अनि ल दाइ मैले फर्म नलिने भनेपछि मैले किन त्यो त मलाई के थाहा नि मान्छे लिएर आएछ नि त अहिले चाबी लिएर आएछ त्यहाँको छ कुखुराको।
ल यहाँ
अनि त्यसले फर्म नलिएपछि त्यसको चेक मैले किन लिनु त नि, अनि तँसँग कारोबारै छैन।
25,000 साटेको दाइ तपाईँले कुर्दिनु भएको नि त त्यो चेकमा, मलाई होइन त्यसलाई कुर्दिनु भएको नि त सल्लाह गरेर।
त्यो त मलाई त सब त्यो
आइतबार आइजानु तपाईँ जानु भएन।
आइतबार त म भ्याएन गएन।
ल हेर्नु उसले आइतबार बोलायो जानु भएन, 27 फर्म फिर्ता भयो दाइ। त्यो बेला लिएको लिएको लियो हुन्थ्यो कि
अरू कुरा होइन, अब हिसाब किताब टन्ड क्लियर गर्दै
त्यो
क्लियर गरिदिन्छु कि दाइ यार।
हुन्छ। अरू कुरा त्यो योसँग माग त्यससँग माग भन्ने कुरा छोडिदिन्छ। कोसँग को त्यो किसको चाबी ल्याऊ कि यसको चाबी दिए हुन्छ कि कुखुरा उठाइदियो नि त, तिमीले गाडी लिएर कुखुरा उठाउनु त नि।
चाबी लिएर आइज भन। अनि कुखुरा मेरो भयो, मलाई फोन गरेर चाबी खोल भनेर एक्लै अनि आइज त्यही त, त्यही कुखुरा त लाने हो नि, त्यही भएर त कुखुराको चाबी मगाएको त नि।
मैले कुखुरा लानु त भनेको नि त दाइ यार, नलानु त भनेको नि होइन नि यार।
यहाँ त चाबी लगाएको छ नि त,
चाबी त अब के गर्नु त, फोरेर भने लिएर जानु पऱ्यो नि। अब
फोरेर के फोर्ने,
होइन फोर्यो नि हुन्छ, मै फोडिदिन्छु नि दाइ, त्यो त समस्या भएन नि दाइ। किन यो पैसा मेरो पैसाले झारेको दाइ, उता झारेको मैले पैसा दिएको हो, अरू केही पनि छैन यहाँ।
भाइले भनिरहेको छ त कुखुरा उठाउनु त
कुखुरै लाने हो त नि के।
कुखुरा उठाइदियो नि त, कुखुरा उठाइदियो गाडी बोलाएर लिएर गइदियो भइहाल्यो नि त त्यसो भने।
लैजाउँ त दाइ, मैले त होइन, म त मिहिनेत गर्ने मान्छे दाइ, कुनै ढान्सर गरेर हिँडेको होइन, अर्को जिम्मेवारबाट फसेँ दाइ। अब मेरो यहाँ फर्म यो दाइ त्यो दाइले फ्रीमा गरिखाने फर्म दिएको दाइ, एक रुपियाँ लेखेन ल।
हो कि त्यही गरिदियो हुन्छ, तिमीले गाडी लिएर बोलाएर कुखुरा लिएर गइदियो हुन्छ।
कुखुरा लिएर त्यो चाबी लिएर आउँछु अनि चाबी लिएर जान्छु अनि तिनीहरूलाई
अब चाबी फोडिदियो नि हुन्छ भन्छ कि उसले फोडिदिन्छ नि चाबी,
होइन मैले फोडिदिन्छु नि दाइ, किन म दिन्छु दाइ होइन।
चाबी उसले फोडिदिन्छ नि।
साधन पनि मैले अस्ति दिन्थेँ, मेरो भएको रात भएको दिन्थेँ दाइ, अर्को साधन हो, भोलि उल्टो मलाई केस पर्छ दाइ।
किन चाबी कुनै फोकटियामा। ल ल त्यही गरिदिन्छ वरदान।
दिनु होइन दिन्छु।
हामी त उता जानु लागेको हो कि, उता जानु लागेको, त्यही भएर ढिलो भएर हो कि।
ए उता जाने हो, जाउँ न जाउँ।
त्यहाँदेखि
म त स्कुटर अब चलाउने मान्छे छैन नि त, त्यो चलाउने मान्छे बोलाएको क्या।
त्यसै अगाडि आएर होइन, घामले के घामले झरी त्यहाँ छुट्याइदिएछ कि यहाँ क्यामेरामा कि यति भाग तलतिर सेतो होइन, घाम परेको भाग खतरा घाम लाग्यो। ल हामी चाहिँ पम्पलेट छाप्न जानु लाग्यो है। अब फुटसलहरूमा अनि अलिकति ठुल्ठुलो चलपल एरियाहरूमा यसो टाँस्नको लागि यसो मार्केटिङ जस्तो मार्केटिङ हुँदै है, मार्केटिङको लागि कि सबले चिनोस् न, गेम हुँदै रहेछ साउनको 6 गते भनेर कि। त्यसको लागि हामी एडभर्टाइज लागि पम्पलेट छाप्न पनि भयो।
एडभर्टाइज।
30-35 वटा छापे त हुन्छ होला नि है। कतिवटा फुटसल छ होला यहाँ पोखरा भेटीमा?
30वटा जति छाप्नु पुग्छ।
पुग्छ है। ल 30 वटा जति छापिदिने अनि हल्का हल्का चिनेको अलिअलि चलपल चलपल एरियाहरूमा टाँसिदिने कि होइन। ल है त टाँस्दा त हामी जान्छ कि जान्न हेरौँ, त्यही पनि।
त्यो स्नोकर
भक्कु दाई, भक्कु दाई,
ए त्यो पम्पलेट हाल्नु छाप्न जानु लाग्यो त।
त्यो हो, ल ल ठिक छ। होइन भर्खरै मिटिङ बसेर आएको, त्यो उसहरू हाम्रो त्यो म्यान्डेटहरू बनाउँदा बनाउँदा हैरान छ कि।
हो
दाइ हजुरको गेम कहिले हो रे दाइ?
तिमीहरूको एक हप्तापछि हुन्छ।
ए साउनमै हो?
ए
अँ, साउनको 15बाट।
पन्ध्रबाट। कति दिनको गेम हो हजुरहरूको?
ए
3 दिन। ल ल दाइ।
भेट्रान्स छ दाइ, भेट्रान्स।
होइन स्कुलको।
बच्चाहरूको के स्कुलको हो कि?
ए स्कुल। ए ल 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
म फोन गरेर राख्छु नि है। ल ल अहिले गयो।
ल दाइ, ल दाइ। ए भक्कु दाइ, ल भक्कु दाइको चाहिँ हाम्रो गेम पछि रहेछ ल है।
ल।
सबले अब यसो सहयोग त अब कति गर्ने, हामीले त सहयोग मागिसकेको छ, कति सहयोग मागिदियो है, गरिरहेछ।
गरिरहेछ है।
अब हामीले नि सक्दो सहयोग चाहिँ गरिन्छ दाइहरूलाई।
सेल्फ डिफेन्स।
र केटीहरूलाई चाहिँ नानीहरू छ भने चाहिँ ताइक्वान्डो सिकाउने यस्तो त सिकाउनै पर्छ कि है।
सानोमा यसरी यो गेमहरूमा राखिदियो नि कि दाइ, के अरे अलिकति डिसिप्लिन सिक्छ कि मनले के।
ओए बाटो छैन ओए। ला रहेछ यार। हामी झन् यस्तो यस्तो ठाउँमा पर्छ है। जाम जाम टाइकोन्डो मास्टरहरू आएको छ फेरि हाल्ला फेरि नछोइ। ल हाम्रो पम्पलेट छाप्ने काम भयो होइन, भोलि हुन्छ अरे तयार होइन,
कस्तो
भोलि हुन्छ अरे सबै काम त्यही। अहिले हामी कतै एउटा पाइला भन्ने कम्युनिकेसन है के हो यार नाम यार, त्यस्तो त्यस्तोमै। अहिले हामी अस्ति नैको खाजा खाएको ठाउँ ल मुस्ताङ जाने बाटो है यताबाट। मुस्ताङ अरे बढीमा मुस्ताङ जान पर्ने हो खास यार, चिल हुन है सर। एक महिनै बस्दिने कि मुस्ताङमा मासमा, गर्मी महिनैभरि बस्दिने कि।
यहाँ त अझ नि हिउँ परिरहेछ है।
अँ हिउँ नपरे पनि के डल्ला त चिसो भइरहेको छ नि त त्यता त।
हिमालकै हावा
अँ जकेट लगाएर हिँड्नै पर्छ के। ए चेकिङ रहेछ यहाँ,
उता आउनेलाई हो यता जान त
मापासे हो नि त यहाँ जाल हान्न बसेको यिनीहरू जाल बिछाएको हो यहाँ।
सम्म फर्केर आउने सब
दुईजना मात्रै छ।
यता चाहिँ भाग्छ।
गेक्को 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 नाम पनि कस्तो अप्ठ्यारो हो यो गेक्को, पढ्नै अप्ठ्यारो। ट्याक्क टर्न चेकपोस्ट अघि देखेर नि चेकपोस्ट यहाँ पछाडि टर्निङमा चेक भइरहेछ। हामी चाहिँ आज नयाँ त के भन्ने, हाम्रो लागि नयाँ।
फर्स्ट टाइम आएको।
अँ कस्तो रहेछ हेरौँ न यहाँ,
Burn bonfire, sunset,
सलक्कै यहाँ के के लेखेको छ ल। माछा मारेको क्या ओ यहाँ त के चरा गुड रहेछ क्या, बत्तीको रहेछ, कति धेरै रहेछ चरा गुड त। मान्छे मान्छे रहेछ, मलाई लात लाग्यो यार, मैले अफ गरिदिएँ अब। ए यस्तो सिँढी चढेर जानु पर्ने रहेछ नि त। बसेरको हो भैँको बस्ने हो यहाँ त, मच्छर नआए नै आउला जस्तो छ त ठाउँ त, के हो
अलि ताल नदेखिँदो रहेछ यहाँ।
हाम्रो त वहाँ जखड हुन्छ नि यस्तै सेम।
हरिब हुन्छ हरिब हुन्छ। बत्ती त यस्तो खालको रहेछ क्या,
हेलो हजुर,
बत्ती बलेर बल्ल दामी देखेको कि।
एक साइडमा भने कहाँ टोपीले
काहीँ पनि खाना दिन्न नि
ल हामीले त जुस मगाएको थियो, जुस आइपुग्यो।
उहाँहरूसँग
कुन हो प्लेन लस्सी कुन हो भाइ? यही हो। ल thank you भाइ।
किन यस्तो हुन्छ नि त, भेटेको कस्तो हुन्छ, धेरै केटाहरूसँग बोलेको हुन्छ, झ्याम्मेको हुन्छ, कुरा गरेको हुन्छ नि त, बाहिर यस्तो थियो हाम्रो होइन, बाहिर यस्तो गरिदिनु त्यही हुन्छ।
कसैलाई नभए पनि सस्पेन्स सेन्टर जान्दा नि त।
ट्याक्क त्यसलाई भेट्नु नि एकलट जानु होला ल त है।
ल है मैले नि हानिदिएँ है।
गएर पैसा हान्दा नि गएर मान्छे भेट्नु भनेको ठुलो कुरा हो कि।
के हो त्यो?
यो भर्जिन मोजितो भन्छ कि मोहितो हो कि भर्जिन मोजितो,
अस्ति बहिनीसँग यही कुरा भएको होइन?
लफडा परेको है।
अँ
होइन खास फेरि पोखरामा फेरि सुगन्धालाई सुगन्धा लेमनेड हानिदिनु त मिल्ने लेमनेड भन्यो भने फेरि यस्तै दामी बनाएर लिएर आउँछ कि फेरि बुढोले फेरि है। त्यो ब्लेन्ड गर्दैन, एकचोटि प्याक यस्तो गऱ्यो अनि हालिदियो सिद्धे कि बुढोले।
कस्तो
दामी
मिठो? बनाना बनाना खाँदा खाँदा बिना बनानाले एउटा बनाएको पेट मात्रै डुम्बा बनाउने कि।
पेट चाहिँ नि भोक लाग्यो लाग्दै बनाउनु लसी खतरा
जसो सामान जाम है।
ल यस्तो चाहिँ यहाँको धारा चाहिँ सही रहेछ। पछाडि पाइप लुकेछ है फेरि यहाँ। जाम ल। टोइलेट हरिब रहेछ क्या यहाँ। ए ल यहाँबाट निस्क्यो हामी गेकको है। जाम कहाँ छ तिनीहरू, नखिच भन्छ त्यसले फेरि। ठिक छ यो यहाँ अघि बस्ने खास हामी है, अघि यहाँ बसेर सही देखिन्थ्यो कि गेट। हामी भ्लगमा फेरि देखियौँ न ल।
मुसी भएर म यहाँ वेटिङमा छु यहाँ है, डल्लाको वेटिङमा। यो त भने भेटेपछि लङ आधी घन्टासम्म बोलिदिन्छ कि मान्छेहरूसँग। सही फोन आयो तिम्रो, भयो भयो दामी देखेछ। च्याउ रहेछ कि यो त,
म्याजिक मसरुम।
सही रहेछ ल। हामी आइसक्यो राम बजार, राम मन्दिर। घर जाने कुरो हुन्छ,
घर गएर अब एकछिन गाली खाइन्छ बुढीको।
गाली खाइन्छ है।
आज मुड कस्तो छ, मुड कस्तो छ फेरि मुड अनुसारले हुन्छ।
यसो त्यहाँ हेरौँ न, लनको स्कुटर छ भने यसो हेरौँ होइन, बाहिरबाट थाहा हुन्छ। कातुसको त बाइक छैन कि, बाइक छ भने त्यसलाई गाह्रो छ, त्यसलाई बिचरा अब त्यसले भन्नु फेरि नाइ भन्नु पनि नसक्ने कि, त्यसले अब कति नाम गरिदिन्छ फेरि है, हेर नाइ भन्नु पनि नसक्ने। अरू लन भने त मैले ओए भयो हुन्न।
यहाँ यहाँ
यहाँ हेरौँ, लनको स्कुटर छैन यार, छैन छैन, लनै छैन त्यहाँ।
होइन है।
सुशील दाहरू त रहेछ, सुशील दाको मलाई माग्नै अप्ठ्यारो लाग्छ फेरि कि, फेरि घर पुऱ्याइदियो भन्नुपर्छ भरे है। म घरबाट आफ्नै स्कुटर झिक्छु कि होइन, के होला दुःख दिइराख्ने। प्रितम दाई, ए प्रितम दाई पक्क हजुर दाई,
बिर्सेँ क्या।
हेलो दाई, यहाँ डल्लाले ठ्याक्कै मलाई यहाँ घर पुऱ्याउँदै आउँदैछ नि दाई, हाम्रो घरतिर। हजुर कहाँ हुनुहुन्छ दाई? ए दाई, दाइलाई लिन आइज। ल हुन्छ हुन्छ दाई, हस् दाई।
है ल बिर्सेँ क्या।
अँ त्यहीँ छ। के अरे अन्त के है, फोन नगरेको भए त थाहै नपाउँदो रहेछ नि त हामीले। ल त्यसले पसिना हेर त यहाँ निधारमा। ल है भाइ भाइ है, ल चाउ हेर न तिनी भइदिएको। ल बाई बाई, आउँदै आएर हुने कि। ल ल म स्कुटर निकाल्छु यार।